तल आउने मेरो सर म्यामहरूको लागि अब मैले चिया बनाइदेऊ न, कफी बनाइदेऊ न भन्न अब छिमेकी कहाँ धाउनु परेन। ट्याटो थप्ने विचार चाहिँ छ, तर कस्तो भन्दाखेरि अब अहिले कामको प्रेसरले गर्दा पनि अलिकति अब त्यही त हो नि, इन्भेस्ट अलिकति बढी नै भइरहेछ। अब सबै कुरा म्यानेज गर्नुपर्छ, गर्दै जाँदा अलिकति तनाव हुन्छ, त्यो कारणले चाहिँ अहिले त्यता ट्याटोतिर चाहिँ ध्यान गएको छैन।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ एसटिसी मिडियामा माया डाँगी बहिनी। मुस्कुरा हाँस्ने मन्द मुस्कान उहाँको सधैँ। यसपालि त प्रगतिमाथि प्रगति गर्नुभएको छ माया बहिनी, के छ खबर?
ठिकै छ हजुर।
ठिकै छ। कति धेरै प्रगति गर्नुभएको छ, यो 82 सालमा लट्री लाग्यो के हो तपाईँलाई?
लट्री त के को लाग्नु, ठिक ठिकै छ।
ठिकै छ है।
हजुर
अहिले तल पहिला त एउटा फ्लोर लिनुभएको थियो, अहिले सेकेन्ड फ्लोर लिएर रेस्टुरेन्ट हालेर होइन टक्क लाएर यो जोस जाँगर एनर्जी अनि हौसला चाहिँ कताबाट प्राप्त भयो तपाईँलाई?
हजुर हजुर। अब यस्तो हो, यहाँ आउने अब हाम्रो जति पनि हाम्रो अब सर म्यामहरू हुनुहुन्छ, उहाँहरूको सपोर्टले गर्दा चाहिँ मलाई यतिको जाँगर र गर्छु भन्ने आँट आएको हो।
हो, यो रेस्टुरेन्ट खोल्ने जस्तो हिसाबले खोल्नु भएको छ अहिले तपाईँलाई यो स्पा र यो रेस्टुरेन्टले, स्पालाई चाहिँ प्लस पोइन्ट हो कि के हो?
हजुर। त्यस्तै त्यस्तै भन्नुपर्छ अलिअलि।
है, जति पनि मान्छेहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ सहज होस्, खाजाहरूको लागि व्यवस्था हुन्छ होइन, नास्ताहरूको लागि भनेर।
हजुर। हजुर।
बिहान कति बजी खोल्नुहुन्छ रेस्टुरेन्ट?
हाम्रो बिहान स्पाकै टाइममा खुल्छ र स्पाकै टाइममा बन्द हुन्छ।
ए फिक्स
हजुर, बिहान 9 बजीदेखि बेलुका 9 बजी चाहिँ हाम्रो स्पा पनि रेस्टुरेन्ट पनि बन्द हुन्छ। अनि अब हामी खाना खाएर जाँदा चाहिँ अब
ढिला हुन्छ। अहिले त तपाईँलाई धेरै सजिलो होला, खाना पनि घर गएर बनाउनु पऱ्यो ढुक्क।
पर्दैन, एकदम यही हो।
विशेष गरी आफूलाई ख्याल गरेर बनाउनु भयो के हो रेस्टुरेन्ट?
अब आफूलाई पनि सजिलो भयो, प्लस अब तल आउने मेरो सर म्यामहरूको लागि अब मैले चिया बनाइदेऊ न, कफी बनाइदेऊ न भन्न अब छिमेकी कहाँ धाउनु परेन।
हो हो।
अब धाउन त झन् ठिकै थियो, उहाँहरूको लागि एउटा राम्रो पनि थियो होइन। हामी जानु भनेको अब एकदम राम्रो कुरा थियो, तर उहाँहरूले चाहिँ अब यो कुरालाई अलिकति ह्या भन्ने टाइपमा लिइदिनु भयो क्या। अनि चियाको लागि अब यो चिया बनाइदिनु न त भन्न जाने बेला पनि अब बन्दैन चिया सिया भन्ने टाइपको व्यवहार देखाउनु भयो क्या, त्यस्तो पनि भन्नुभयो। अनि मेन कुरा अब ठिकै छ, मेरो कस्टमर अब आउने मेरोमा आउने सर म्यामहरूलाई अब किन बाहिर अब त्यस्तो पठाउनु, बाहिर जान नपरोस् होइन।
पठाउनु।
एउटा मसाज गरिसकेपछि नर्मली खाजा खाएर चिया कफी पिएर होइन, टक्क हुक्काहरू तानेर ड्रिङ्क्स गर्नेले अब कहिलेकाहीँ यसो बाटो पर्दा आइहाल्नुहुन्छ, त्यसको लागि अब सजिलो होस् न त, अब किन मेरो कस्टमरलाई बाहिर जान दिनु होइन। अब उहाँहरूकै मायाले त मैले यतिसम्म गर्न पाएँ भनेपछि धेरै खुसी लाग्छ।
कतिको सहज छ अब दुईवटा बिजनेस भयो होइन, यसै गरी तपाईँको त बिजनेस बढ्दै गएको छ, लगानी पनि ठुलो लगानी छ, यो मेन्टेन गर्न कतिको गाह्रो भएको छ?
हजुर। गाह्रो त अहिले धेरै गाह्रो छ, तर त्यही हो, जहाँ दुःख हुन्छ त्यहाँ अलिकति सुख पनि पाइन्छ।
गाह्रो छ।
तर अब गाह्रो त अब नहुने कुरै छैन नि, सजिलो त मान्छेलाई सुतेर पनि त कहाँ सजिलो हुन्छ त होइन,
माया बहिनीलाई असम्भव भन्ने चिजै छैन भनेर मार्केटमा हल्ला फैलिरहेछ,
हो र होइन।
त्यस्तो हल्ला फैलिरहेछ।
तर म चाहिँ जे कुरा नि सजिलै लिइदिन्छु, त्यही हो। आफूसँग जस्तो पीडा भए पनि, जस्तो गाह्रो भए पनि सजिलै तरिकाले मैले गरिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि अब सबै मलाई अब जतिले चिन्नु भएको छ, जतिले देख्नु भएको छ होइन, यो गरिरहेछ त्यो गरिरहेछ, सजिलै लिइरहनु भएको छ।
सजिलै लिनु भएको छ है। अब योभन्दा पछाडि अब 82मा तपाईँले यत्रो ठुलो धमाका मचाउनु भयो होइन, 83को प्लान के छ? मान्छेले मिसन 84 भन्छ नि, तपाईँले 83को प्लान के छ?
83को प्लान अब हेरौँ, पहिला अब यतातिरको अलिकति म्यानेज होस् न त्यस्तो।
म्यानेज भएपछि नि सोच्नुहुन्छ होइन, प्लान चाहिँ छ।
हजुर, प्लान चाहिँ छ, केही न केही नयाँ गर्छु होइन, तर त्यस्तो नयाँ केही पनि होइन, बट अब मेरै स्पा सम्बन्धीको, मसाज सम्बन्धीको अनि त्यही विषयमा अलिकति डिफ्रेन्ट तरिकाले गर्छु भन्ने सोच चाहिँ बनाइरहेको छु, हेरौँ के हुन्छ।
माया बहिनी, जस्तो कि पहिलाको कति चिजहरू टाइम अनुसार पुरानो हुँदै जाने होइन, जेनेरेसन अनुसार र टाइम अनुसार पुरानो हुँदै जाने, यो मसाजमा पनि अब स्टेप बाई स्टेप होला होइन, स्पामा पनि, यसको लागि चाहिँ के तपाईँले आफै सिकेर स्टाफहरूलाई गराउनुहुन्छ कि के छ त्यस्तो?
हजुर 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 हजुर। म यो चाहिँ म आफै हो सिक्ने, म मजाले होइन युट्युबमा हेर्छु, अनि युट्युबमा हेरिसकेपछि लु मैले यो स्टेप गर्दा कस्तो होला भन्छु, बहिनीहरूको जिउमा, मेरै जिउमा बहिनीहरूलाई गर भन्छु। त्यो पर्फेक्ट भइसकेपछि ल यो यहाँ गर्दा चाहिँ यति फाइदा हुने रहेछ है भन्ने अब हामीलाई कन्फर्म भएपछि हामीले त्यो स्टेप चाहिँ कस्टमरको जिउमा गर्ने हो। र अहिले चाहिँ मैले अब त्यही हो, अब युट्युब मार्फत मैले नयाँ नयाँ कुराहरू सिकिरहेको छु र त्यही कुराहरू मैले यहाँ गरिरहेको छु भने अब केही महिना केही एक न एकचोटि चाहिँ मलाई बाहिर गएर एउटा नेपालमा नभएको एउटा युनिक तरिकाको केही सिकेर आउँछु।
मसाजको लागि बाँकी चिजहरूको लागि अब जो बडीमा जो आराम मिल्छ त्यसको लागि चाहिँ विशेष गरी थाइल्यान्ड भन्छन् है।
हजुर। हो हजुर।
हुन त म चाहिँ गएको छैन होइन, तर धेरैको सुनाउ आएको छ।
हजुर।
थाइल्यान्ड भनेपछि मान्छे ओहो मसाज भनेरै सुनिन्छ होइन।
हजुर एकदम।
तपाईँलाई चाहिँ त्यहाँ गएर अब केही नयाँ चिज सिकेर थाइल्यान्डमा गएर केही एक्सपिरियन्स गरेर आउँ जस्तो लागेको छ कि छैन?
त्यो त मेरो मनैदेखि
हो, इच्छा भइरहेछ।
अलि इच्छा भइरहेछ अलिकति। अब तल स्पा भयो, माथि क्याफे भयो, अब अलिकति अब केही दिन चाहिँ मैले यहाँ टाइम दिनुपर्छ। अनि अब त्यही हो, त्यसपछि चाहिँ अब 2-4 महिनाको बिचमा चाहिँ अब धेरै नभए पनि 10-15 दिनको लागि भए पनि म गएर केही नयाँ तरिका सिकेर ट्रेनिङ लिएर उताबाट अनि म यहाँ आएर चाहिँ स्टार्ट गर्छु भन्ने मलाई केही त्यस्तो ऊ चाहिँ लागिरहेछ। अब हेरौँ।
बिजनेसमा तला थप्नुभयो होइन, अब सबै चिजमा थप्नु भएको छ। हजुरले ट्याटु चाहिँ अब थप्ने छ विचार छ कि छैन?
ट्याटो थप्ने विचार चाहिँ छ, तर कस्तो भन्दाखेरि अब अहिले कामको प्रेसरले गर्दा पनि अलिकति अब त्यही त हो नि, इन्भेस्ट अलिकति बढी नै भइरहेछ। अब सबै कुरा म्यानेज गर्नुपर्छ, गर्दै जाँदा अलिकति तनाव हुन्छ, त्यो कारणले चाहिँ अहिले त्यता ट्याटोतिर चाहिँ ध्यान गएको छैन। तर बेला बेला चाहिँ सोचिरहेको छु ल कुन दिन टाइम मिल्छ होला भन्ने।
भनेपछि बिजनेस थपे बराबरको ट्याटु थपेर एक दिन पुरै भर्ने विचार छ होइन त माया बहिनीको?
हजुर
मार्केटमा सबभन्दा धेरै हल्ला चाहिँ तपाईँको ट्याटु भन्दा नि यहाँ हाल्नु भएको जो लिप्सको धेरै रहेछ होइन।
हजुर
त्यो विषयमा मैले फ्याट्ट सोध्न नि मिलेन होइन।
हजुर हजुर।
माया बहिनीले के हो खास त्यो चाहिँ कसैको हो कि केही चिनो हो कि आफैले हाल्नु भएको हो कि के हो?
होइन होइन, यो चाहिँ खासमा मैले मेरै ट्याटो, यो छातीको ट्याटो बनाउने दाइको यस्तोमा देखेको थियो। अनि उहाँले चाहिँ ट्याक्कै कस्तो यो किस गरेकै जस्तो क्या, ओरिजिनल जस्तै बनाउनु भएको थियो क्या। अनि मलाई पनि त्यस्तै यस्तै म बनाउँछु भन्ने थियो, फेरि ह्या भने। अनि फेरि मलाई अटोमेटिक दिमागमा आयो क्या, लु म यहाँ चाहिँ यो चिजको ट्याटो हान्छु है भने। अनि गुगलमा सर्च गरेँ गरेँ गरेँ, कुन चाहिँ राम्रो होला कुन चाहिँ राम्रो होला, पछि आफूले चुज गर्नै सकिनँ क्या, सबै राम्रो लाग्छ है, अब फिनिसिङमा पो कस्तो आउने हो भनेर फेरि त्यता कन्फ्युज भइरहेको थियो। अनि त्यो ट्याटो हान्ने दाइले चाहिँ लु यस्तो बनाउ न त भनेर उहाँकै चुजमा मैले यो बनाएको हो।
ए प्राय मान्छेले चाहिँ बोयफ्रेन्डको ट्याटु माया डाङ्गीले हानेको छ भनेर चर्चा रहेछ क्या त्यो विषयमा चाहिँ है।
तर धेरैजनाले चाहिँ त्यस्तै भन्नुहुन्छ, तर त्यो होइन,
ए हर ट्याटुको पनि मिनिङ हुन्छ अरे माया बहिनी होइन, तपाईँको ट्याटुको चाहिँ के मिनिङ छ भन्नु न त्यसको?
केही मिनिङ छैन, मिनिङलेस छ।
मिनिङलेस हो? ट्याटु हान्नेले देख्नुभयो भने तपाईँको विरोध गर्नुहुन्छ त्यसै अब।
हजुर होइन, आफ्नो इच्छा हो नि त, कुनै मिनिङको कारणले कुनै मिनिङ छ भने मात्रै हान्न पाउने, नत्र हान्न नपाउने थियो भने त होइन।
तर हरेक ट्याटुमा मिनिङ हुन्छ भन्दो रहेछन् भन्न चाहिँ, मैले नि नहाने भएर होला त्यो थाहा छैन।
धेरै मान्छेले भन्नुहुन्छ, तर मेरो त अब खै त के भन्नु भन्नु, म त अब
हो
टेन्सन पनि भयो, दुःख पनि भयो, आफूले कमाएको पैसा आफूले मरेर लाने मिल्ने होइन, होइन आफ्नो फ्यामिली पनि हेर्ने र आफू माथि इन्भेस्ट पनि गर्ने।
होइन,
ल मैले मरेर लाने भनेको सम्पत्ति
यही हो है, हानेको ट्याटु हो।
हानेकै ट्याटो।
माया बहिनी, यो उद्घाटन जस्तो अब तपाईँले रेस्टुरेन्ट खोल्नुभयो होइन, यसमा त निकै लगानी पनि भयो होला होइन, तपाईँलाई फ्यामिलीबाट बाँकी यताउताबाट कतिको साथ सपोर्ट मिल्यो यसको लागि?
हजुर हजुर, एकदमै। मेरो त यहाँ ओपनिङ गर्दाखेरि अब मम्मीकै हातबाट ओपनिङ गरेको हो।
हजुर हजुर।
अब त्यति बेला दुई तिनजना दाईहरूले पनि मलाई सोध्नु भएको थियो, मान्छेले चलेको मान्छे कलाकारहरू होइन, वडा अध्यक्षहरू, ए ठुल्ठुलो पदको मान्छेहरू ल्याएर रिबन काट्छन् बहिनी, तिमीले चाहिँ आफ्नो मम्मीलाई ल्याएर रिबन कटायो, कारण चाहिँ के भन्नुभयो क्या। धेरैजनाले यो क्वेसन सोध्नु भएको थियो, ओपनिङ गर्नुभयो, यत्रो खर्च गर्नुभयो, के गर्नुभयो यताउता, तपाईँले मात्रै होइन धेरैजनाले सोध्नु भएको थियो। तर अब यस्तो हो, साथ सपोर्ट नभएन त अब मैले गर्न त कहाँ सक्थ्यो त, सम्भवै छैन नि।
तर जिन्दगीमा सबै चिज मन्त्री यो अध्यक्ष यिनीहरू भनेको त पछिको कुरा हो नि माया बहिनी, आमा सबभन्दा पहिला होइन र?
पछिको कुरा हो। यो त मैले जवाब दिएको छु।
हजुर हजुर, धरतीमा टेकाउने नै आमा, उहाँभन्दा ठुलो त कोही हुँदैन नि।
यो हो एकदम, आफूले नखाएर आफू मरेर हामीलाई बचाएको हुन्छ होइन, हामीलाई पालेको हुन्छ।
तपाईँले गर्नु। हजुर।
अनि त्यो आमालाई पछाडि छाडेर एउटा हिजोको चिनिएको मान्छेलाई ल्याउन त मिलेन नि त।
तपाईँलाई कति गर्व महसुस भयो आमाले ल्याएर रिबन कटाउँदाखेरि?
एकदमै नसोचेको कुरा है, म त कस्तो लकले पनि क्या त्यस्तो जुडाएको क्या। अब ट्याक्क मम्मीलाई उपचार पनि गर्नुहुन्थ्यो, अनि अब यो त कति टाइम लाग्थ्यो बनाउन, त्यो मेरो दिमागमै थिएन। अनि ट्याक्क अब यो ओपनिङ गर्ने ला मम्मी, हाम्रो यो ओपनिङ गर्ने 3 दिनको दिनमा हामीले कुरा गरिरहेको थियौँ, मम्मी आज जस्तो जान्छु भन्नुभयो। अनि जान्छु भनेर प्याक गरिसकेको ब्याग पनि मैले नाइ मम्मी पर्दैन, अब पर्सि हामीले यहाँ ओपनिङ गर्दैछौँ, जे जस्तो भए पनि अब आमा भनेको आमा हो होइन, भोलिको दिनमा मेरो लागि राम्रो होस् र राम्रो होस् भनेर आशीर्वाद दिनु होइन, तपाईँकै हातबाट हामी यहाँ रिबन काट्ने ओपनिङ गर्ने हो, तपाईँ जान पाउनुहुन्न भनेर मैले मम्मीलाई 3 दिन फेरि यहाँ रोकेर राखेर अनि त्यसरी अब ओपनिङ गरियो। ओपनिङ गरेको दोस्रो तेस्रो दिनमा फेरि मम्मी गाउँ जानुभएको। खुसी लागेको छ जे होस् आफ्नो जन्म दिने आमाले आफ्नो बिजनेसलाई एउटा सुरुमा पाइलो टेक्दाखेरि के।
खुसी लाग्छ है। अब यो ओपनिङ गरिरहँदाखेरि माया बहिनी, यसमा तपाईँले सोचे भन्दा कति धेरै टाइम, कति धेरै लगानी लाग्यो होला नि होइन?
हजुर
त्यसको लागि चाहिँ कस्तो भयो? अनि मम्मीले यति धेरै अब जस्तो काममा प्लस प्लस हुँदै जाँदाखेरि तल स्पा, माथि रेस्टुरेन्ट, छोरीलाई खानाको लागि पनि टाइम मिल्यो होइन?
हजुर हजुर,
त्यो देख्दाखेरि मम्मीले के भन्नुभयो? यो खोल्दा, रेस्टुरेन्ट खोल्दा मम्मी खुसी हुनुहुन्छ?
ए एकदम एकदमै खुसी हुनुहुन्छ।
एकदमै। मम्मीलाई मिठो मिठो परिकार चखाएर पठाउनु भयो कि पकाउनु भएन?
तर होइन होइन, मम्मीले फेरि यस्तो हो, हाम्रो यहाँ बाहिरको खाना त चाहे यहाँ होस् चाहे कहीँ खानु,
ए हो, त्यसो हो। किन माया बहिनी?
त्यस्तो अब मासुको लसपस हुन्छ भनेर मेरो मम्मी अब बिचमा बिरामी हुनुभएको थियो, त्यो कारणले गर्दा सन्यासी लिनुभयो। सन्यासी लिँदाखेरि अब खाने मान्छेले त खान्छन् होइन, तर मेरो मम्मीलाई त अह यहाँ बस्दै मम्मी यहाँ ओपनिङ गर्नुभयो, ओपनिङ गरेर टक्क रिबन काटेर मम्मी तल गएर बस्नु भएको। मम्मीलाई यो गन्धै मन पर्दैन क्या, नखाएको त होइन, हिजोको दिनमा खाएको हो होइन, जब सन्यासी लिइसकेपछि मम्मीलाई नै फापेन क्या यो कुराहरू।
ए खाएको हो।
मान्छेहरूले यसो झ्याप्प सोच्दाखेरि नाटक हो जस्तो पनि सोध्छ होला होइन, तर यो
कुनै चिज सुहाउँदैन, बडीले नै चाहँदैन त्यो भएर
हो हो रहेछ। तर मेरो मम्मी धेरै निको पनि हुनुभयो।
हो। त्यसो भए अब छोरीले चाहिँ माछा मासु खाने गरेको छ कि छैन?
पाप चाहिँ बोल्नुहुन्न कहिले काहीँ, अब महिना अब छोरी मान्छेको समस्या हुन्छ नि त, अब त्यस्तो बेलामा चाहिँ अब खान्छु, त्यो बेला चाहिँ खान्छु, अरू बेला चाहिँ खाँदिनँ।
मन लाग्ने। अरू बेला चाहिँ नखाने नै हो।
अरू बेला चाहिँ खाँदिनँ, त्यो बेला चाहिँ खान्छु, किनकि त्यो बेलामा हामीले पूजापाठ गर्नु पनि मिल्दैन। अब खाइरहेको बानी तल तल लाग्छ है, खान मन लाग्छ, अब एकैचोटि छोड्न त सकिँदैन।
हो।
अनि त्यही कारणले गर्दाखेरि अब महिनामा एकचोटि चाहिँ अब
अनि केटी मान्छेलाई त्यो 4 दिन जो 5 दिन हुन्छ त्यो चाहिँ एकदम कठिन हुन्छ भने तपाईँको लागि चाहिँ दसैँ रहेछ त्यो दिन, होइन त?
आइया दसैँ जस्तै
अनि जस्तो खाइरहने मान्छेलाई अब त्यो दिन चाहिँ ल बक्क मेरो टाइम आयो भनेर खुसी हुने दिन हो त्यो दिन चाहिँ।
आइया होइन, अब त्यो सायद
ननभेजहरूमा चाहिँ सबै चिज खानुहुन्छ भनेपछि माया डाङ्गी कुनै दिन रक्सी खाएर हिँड्ने थाहा छ कि छैन?
हजुर अब त्यस्तो छ
छैन है।
खाए पनि गाउँमा गएको बेला मम्मी बाबाकै अगाडि घर फ्यामिली घरमा मम्मीले बनाएको चाहिँ त्यो त औषधि पनि हुन्छ नि त, त्यो जस्तै टिमुरहरू हालेर बनाएको हुन्छ नि, टिमुर कोदो अनि त्यसमा फापर के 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 त्यस्तै के के मिक्स गरेर बनाएको हुन्छ।
ड्रिङ्क्स गर्नुहुन्छ? बनाएको? ए लोकल हो।
हाम्रो चाहिँ उता प्रायः जस्तो टिमुर पाउँछ, अनि टिमुर अनि कोदो मिक्स गरेर मम्मीले बनाउनुहुन्थ्यो क्या, अनि बाबाको लागि पनि बनाइदिनुहुन्थ्यो बाबा घर आएको बेलामा। धेरै भयो तर नखाएको, तर रुगाखोकीहरू लागेको छ भने पनि त्यसमा तातो पानी हालेर तातो तातो खाएको छ भने एकदम निको हुने क्या।
त्यो औषधि भन्छन् प्रायः मान्छेहरूले भनेको सुन्छु म त्यो, त्यही भएर माया बहिनीले धेरै प्रगति गरेर त खुसी लाग्छ।
औषधि हजुर हजुर
हामी तपाईँसँग कुरा गर्न पायौँ धेरै खुसी लाग्यो। त्यही माथि यहाँ हामी केही झलक यो रेस्टुरेन्टको तल स्पाको पनि देखाउँछौँ।
हजुर
तपाईँले यो 82 सालमा गर्नुभएको उन्नति प्रगतिमा हामीलाई बिर्सिनु भयो, किनकि धेरै बिजी हुनुहुन्थ्यो। अब 83को ठुलो प्लानिङमा चाहिँ हामीलाई पनि सामेल गर्नुहोला।
ओके एकदम हजुर, हस् हुन्छ।
धेरै धेरै धन्यवाद माया बहिनी।